सत्यलाई जान्नलाई पहिला त म को होइन भन्ने कुरा जान्नु आवश्यक छ। म को होइन त? म थट्स होइन, फिलिङ्स होइन, यो सेन्सेसन होइन, मुड होइन अनि मेमोरी पनि होइन। म कुनै टाइम र स्पेसमा छुइनँ। मेरो कुनै आकार छैन, मेरो कुनै ल्याङ्ग्वेज छैन, मेरो कुनै साउन्ड छैन। भनेपछि म को हुँ त? म हुँ प्योर कन्सियसनेस। कन्सियसनेस भन्नुहोस्, आत्मा भन्नुहोस्, अवेरनेस भन्नुहोस्, एउटै हो। त्यसपछि मेरो नेचर कस्तो छ त? मेरो नेचर भनेपछि प्योर, एकदमै लभ, प्रेम र शान्ति मेरो नेचर हो। कसरी त? कसरी शान्ति मेरो नेचर हो? कसरी प्रेम मेरो नेचर हो त? जब कन्सियसनेसमा फर्स्ट थट पनि आउँदैन, जस्तै फर्स्ट सङ्कल्प पनि छैन, त्यतिखेर कन्सियसनेसमा कुनै कहानी छैन, कुनै पनि स्टोरी छैन, सेपरेट सेन्सको भावना छैन, कुनै पनि अनुभव छैन भनेपछि त अटोमेटिकल्ली शान्ति त हुने नै भयो। अशान्त कहिले हुन्छ? जब हामीभित्र कहानी हुन्छ, मेमोरी हुन्छ, तब हामी अशान्त हुन्छौँ। तर कन्सियसनेसमा जब फर्स्ट थट पनि छैन, त्यो हो हाम्रो इसेन्स सेल्फ। हामी म भनेको त्यो इसेन्स। सत्यलाई जान्नलाई पहिला त म को होइन भन्ने कुरा जान्नु आवश्यक छ। म को होइन त? म थट्स होइन, फिलिङ्स होइन, यो सेन्सेसन होइन, मुड होइन अनि मेमोरी पनि होइन। म कुनै टाइम र स्पेसमा छुइनँ। मेरो कुनै आकार छैन, मेरो कुनै ल्याङ्ग्वेज छैन, मेरो कुनै साउन्ड छैन। भनेपछि म को हुँ त? म हुँ प्योर कन्सियसनेस। कन्सियसनेस भन्नुहोस्, आत्मा भन्नुहोस्, अवेरनेस भन्नुहोस्, एउटै हो। त्यसपछि मेरो नेचर कस्तो छ त? मेरो नेचर भनेपछि प्योर, एकदमै लभ, प्रेम र शान्ति मेरो नेचर हो। कसरी त? कसरी शान्ति मेरो नेचर हो? कसरी प्रेम मेरो नेचर हो त? जब कन्सियसनेसमा फर्स्ट थट पनि आउँदैन, जस्तै फर्स्ट सङ्कल्प पनि छैन, त्यतिखेर कन्सियसनेसमा कुनै कहानी छैन, कुनै पनि स्टोरी छैन, सेपरेट सेन्सको भावना छैन, कुनै पनि अनुभव छैन भनेपछि त अटोमेटिकल्ली शान्ति त हुने नै भयो। अशान्त कहिले हुन्छ? जब हामीभित्र कहानी हुन्छ, मेमोरी हुन्छ, तब हामी अशान्त हुन्छौँ। तर कन्सियसनेसमा जब फर्स्ट थट पनि छैन, त्यो हो हाम्रो इसेन्स सेल्फ। हामी म भनेको त्यो इसेन्स। सत्यलाई जान्नलाई पहिला त म को होइन भन्ने कुरा जान्नु आवश्यक छ। म को होइन त? म थट्स होइन, फिलिङ्स होइन, यो सेन्सेसन होइन, मुड होइन अनि मेमोरी पनि होइन। म कुनै टाइम र स्पेसमा छुइनँ। मेरो कुनै आकार छैन, मेरो कुनै ल्याङ्ग्वेज छैन, मेरो कुनै साउन्ड छैन। भनेपछि म को हुँ त?
म हुँ प्योर कन्सियसनेस। कन्सियसनेस भन्नुहोस्, आत्मा भन्नुहोस्, अवेरनेस भन्नुहोस्, एउटै हो। त्यसपछि मेरो नेचर कस्तो छ त? मेरो नेचर भनेपछि प्योर, एकदमै लभ, प्रेम र शान्ति मेरो नेचर हो। कसरी त? कसरी शान्ति मेरो नेचर हो? कसरी प्रेम मेरो नेचर हो त? जब कन्सियसनेसमा फर्स्ट थट पनि आउँदैन, जस्तै फर्स्ट सङ्कल्प पनि छैन, त्यतिखेर कन्सियसनेसमा कुनै कहानी छैन, कुनै पनि स्टोरी छैन, सेपरेट सेन्सको भावना छैन, कुनै पनि अनुभव छैन भनेपछि त अटोमेटिकल्ली शान्ति त हुने नै भयो। अशान्त कहिले हुन्छ? जब हामीभित्र कहानी हुन्छ, मेमोरी हुन्छ, तब हामी अशान्त हुन्छौँ। तर कन्सियसनेसमा जब फर्स्ट थट पनि छैन, त्यो हो हाम्रो इसेन्स सेल्फ,